हेलो गाइस, फाइनल्ली आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। हजुरहरू देख्न सक्नुहुन्छ र म देखाउन सक्छु। र आज चाहिँ म सिधै बाटोबाट नै स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि चाहिँ रुमदेखि किन सधैँ रुमदेखि मात्रै स्टार्ट गर्ने, कहिलेकाहीँ चाहिँ बाटोदेखि पनि गरिदिउँ न त, के छ र, आफ्नै त हो, त्यो बाटो आफ्नै हो भनेर चाहिँ अनि बाटोदेखि चाहिँ आएर स्टार्ट गरिरहेको छु। अनि आजको यात्रा भनेको चाहिँ मेरो चाहिँ कहाँ हुन्छ भन्दाखेरि अब आज चाहिँ यत्रो भयो काठमाडौँ आइसकेको, एकचोटि पनि पशुपतिमा गएर आरती अहिलेसम्म हेरिएको छैन कि। त्यही भएर चाहिँ ट्याक्क लाएर पशुपति जाने, आरती सारती हेर्ने, अनि त्यही हो। अब आज आरती सारती हेर्दैौँ न, अरूले चाहिँ भ्यालेन्टाइन डे मनाउँछन्, हामी चाहिँ पशुपति गएर चाहिँ आरती हेरिन्छ। भगवान्ले अरूलाई चाहिँ गर्लफ्रेन्डलाई चाहिँ ऊ दिन्छ, रोसहरू दिन्छ भने हामी चाहिँ भगवान्लाई रोस दिएर आइन्छ, अब अरू फुल दिएर आइन्छ। गर्लफ्रेन्डलाई फुल दिने चलन छैन, के गर्नु। आफ्नो त गर्लफ्रेन्ड पनि अब खरायो भाइको तिनवटा गर्लफ्रेन्ड छ, आफ्नो छैन। खरायो भाइको नाम त यत्तिकै राखे हुन्छ के, मिनेटमा एउटा पोस्ट होइन। अनि यत्रो सानो उमेरमा चाहिँ के अरे गर्लफ्रेन्ड, ओहो के भन्नु। अब हामी त भनेको चाहिँ के भयो खोइ थाहा छैन, तर पनि ठिकै छ, बिस्तारै आफ्नो पालो पनि आउँछ गाइस। त्यही हो, जेसुकै होस् आफ्नो बाटो आफ्नो गर्ने हो, राम्रो गर्दै जाने हो, जेसो जे होला त्यही पर्ला टर्ला होइन। म त यत्तिकै हिँडिरहेको छु, हात गल्छ कि मेरो, अस्ति भलग स्ट्यान्ड पनि हरायो। अनि अब बाटो पनि लम्बा कोही बेला छ, पुरै यहाँदेखि बनाउँदै बनाउँदै गर्दै के गर्ने र त, हावा त भएको अस्तिको जी लामो हुन्छ, दुई पार्ट गरेर हाल्नुपर्छ। आजको चाहिँ ट्याक्क ट्याक्क क्लिप देखाउँछु। अनि तपाईँलाई चाहिँ अब बाटोमा चाहिँ अब त्यहाँ गएर साथी भेट्नुपर्छ। बागबजार पुग्न पनि यहाँ आधी घन्टा जति लाग्छ होला, ओए लम्बा छ। त्यही गाइस होइन, अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट माया गर्नु पऱ्यो, माया गर्नु पऱ्यो होइन। मेरो पनि माया छ, हजुरहरूले पनि माया दिनु पऱ्यो होइन। त्यही हो, बिस्तारै बिस्तारै आउँदै जान्छ, बिस्तारै बिस्तारै होइन। अब गर्नुपर्छ, के गर्नु, त्यस्तै छ। खाली टाइममा चाहिँ एक्स्ट्रा अर्डिनरी भन्छ कि, खाली टाइममा यत्तिकै बस्नुभन्दा पनि भिडियो बनाउँदै केही कन्टेन्टहरू यसो हुन्छ नि भनेर चाहिँ मैले सोचेर चाहिँ बनाउँदै हिँडेँ। त्यही गाइस है। हेलो गाइस, र म चाहिँ बागबजार आइसकेको छु। अनि यहाँ चाहिँ अब मान्छेको भिडभाडहरू चाहिँ अति नै हुने गर्छ। अनि मैले चाहिँ यहाँदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अब त्यहाँ चाहिँ साथी आइसक्यो भन्ने चाहिँ सुनिरहेको छु कि साथीले चाहिँ कल गरिरहेको थियो। यहाँ मेन रोडमा छु, ढिलो भयो, छिटो छिटो गर भन्दैछ। उहाँदेखि आउनु त टाइम लागिहाल्छ नि, कहाँ भन्दा बित्तिकै हुन्छ र होइन। अब मेन रोडमा छु भन्दै थियो, जाउँ हेरौँ। त्यो भए पनि यहाँ चाहिँ फेरि ब्याकग्राउन्ड खतरा राम्रो आउँछ नि त, ठ्याक्क लाएर चाहिँ होइन। त्यही हो, जो पनि बागबजारमा फेरि चहल पहल स्टुडेन्टहरू धेरै हुन्छ कि, रमाइलो हुन्छ होइन। त्यही हो, हेरौँ साथी चाहिँ कहाँ कुदिरहेको छ, त्यसलाई चाहिँ ऊ वहाँ छ जस्तो छ, पुरा एयरपोर्ट लाएर बसिरहेको हुन्छ क्या अरे। म चाहिँ एक्लै एक्लै लखर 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 हिँड्ने, ऊ चाहिँ कतिको लजाउँछ भन्ने कुरा। अरू केटाहरूलाई पनि जाऊँ भन्ने मन थियो कि ऊ अगाडि आइसकेछ कि होस्टेलमै गएर अरू केटाहरूलाई चाहिँ म ल्याएर लतारेर भए पनि ल्याएर आउँथेँ, के गर्नु भाइ होइन। अब ऊ अगाडि आइसकेको छ, ओइ जाउँ होस्टेलमा गएर अरू केटाहरूलाई लतारेर ल्याएर आउँ।
कहाँ?
होस्टेलमा गएर अरू केटाहरू छैन।
हाम्रो केटाहरू गइरहनु गइसक्यो नयाँ ब्याटिङ।
गइसके, माथिरहेको नि गएछन् र, माथिरहेको केटाहरू गएछन् कि नै हो तिनीहरू। ल जाउँ हिँड त्यसो भने हामी कताबाट जाने? फाइनलै भेटियो। के तिमी लजालु, उयो भलग बनाउँछु भन्छ। हँ ठिकै छ, ऊ चाहिँ लजाउँछ, म चाहिँ आफै बनाउँदै हिँड्दै गर्छु। गाडी चाहिँ कतादेखि लाग्छ हौ? उतादेखि हो कि यता
सानो गाडीमा जाऊँ न, छिटो जान्छ।
टेम्पूमा? ठिकै छ, टेम्पूमा हिँड्ने ट्याक्क लाएर चाहिँ म त एक्लै हो ल होइन। त्यही हो, के गर्नु के गर्नु, हात गल्छ कि यसरी भिडियो बनाउँदै हिँड्दा। अब यस्तो गरेर चाहिँ ट्याक्क लाएर चाहिँ हेलो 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 गाइस भन्दै हिँड्ने, साइड प्लिज भन्दै होइन। के गर्नु गाह्रो छ, हात चाहिँ गल्छ कि अरूभन्दा पनि। साथी चाहिँ अस्तिको केटाहरू चाहिँ यसो लजालु हुने थिएन, अघेरो लाएर हिँड्न, कोही चाहिँ लजालु लजालु टाइप भन्ने भइदिन्छ क्या। के गर्नु, ठिकै छ, म चाहिँ एक्लै बनाउँदै हिँडिदिन्छु। बालै फेरि कसलाई कसको मतलब छ र मलाई होइन। त्यही हो, अनि हेरौँ के हुन्छ।
त्यो
के होइन चाहिएन, हामीले चाहिँ भगवान्लाई फुल चढाइन्छ होइन, अब गर्लफ्रेन्डलाई दिने अब ठिकै छ, त्यो त हो।
चाहियो होइन?
अब भलक भाइरल होला नि बिस्तारै बिस्तारै होइन। अब हामी चाहिँ उहाँ पारी रत्नपारको पुलसम्म पुगेर फेरि अगाडितर्फ चाहिँ लाग्दैछौँ, गाडी पाइएको छैन। यहाँको हुल देख्दाखेरि चाहिँ सायद यस्तो छ कि काठमाडौँमा मेला लाग्दैछ, स्टुडेन्टहरू चाहिँ प्रायः हरेक जिल्लाको अरू चाहिँ भइराखेको हुन्छ, त्यही हो। अनि अब के गर्नु, यतिकै हिँड्दा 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 बोर पनि लागिरहन्छ क्या मलाई। फेरि बोलिराख्ने मान्छे होइन, बोलेर हिँड्ने परेको मान्छे बानी परेको अनि यत्तिकै झिझो लाग्छ, के गरेर हिँड्ने। म त यत्तिकै लखर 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 साइड प्लिज भन्दै हिँड्ने हो। ल ल साइड प्लिज साइड प्लिज होइन, ल ल। हामी चाहिँ अब पशुपतिको यात्रातर्फ लाग्दैछौँ। अब यहाँ रोज फुल छ, के गर्नु, उसलाई दिनलाई गर्लफ्रेन्डलाई दिनलाई गर्लफ्रेन्ड छैन होइन, के गर्नु, यस्तो गाह्रो छ।
खत्रै युट्युबर हो कि हेर्नु न मान्छे बाहिर नभए फलोवर्स हामी देख्ने।
यहाँ फुलै फुल छ, भ्यालेन्टाइन डे लागिरहेछ, तर आफ्नो गर्लफ्रेन्ड छैन। गर्लफ्रेन्डलाई चाहिँ फुल दिनलाई चाहिँ उसले भुलिदियो। हाम्रो साथीले चाहिँ खोइ ल च्याप्प लाएर तिमीले प्रपोज हानिदेऊ न मलाई। के गर्नु, गाह्रो छ, त्यही पनि ठिकै छ। हामी चाहिँ अब गएर चाहिँ अरू होइन केटीलाई फुल दिन नपाए पनि भगवान्लाई चाहिँ फुल दिएर आउँछौँ नि त। हाम्रो लागि भगवान् नै सबै थोक, भगवान् हुनुहुन्छ त सबै छ। किन चाहियो हामीलाई भ्यालेन्टाइन डे? हामीले दसैँ मनाइसक्यो, हामीले असोजमा असोज कार्तिकमा ऊ बनाइसक्यो हो। ल अब अझ त आइहाल्छ।
त्यही हो समस्या, अरू के
फाइनल्ली हामी चाहिँ अब के अरे पशुपतिको गेट प्रवेश गरिकन पनि अब अगाडि लाग्दैछौँ। र अब हामी चाहिँ हाम्रो के अरे आरती हेर्ने तर्फतिर चाहिँ जान्छौँ। र आरती कतादेखि कता लाग्छ भन्ने कुरो त थाहा छैन। पहिला चाहिँ हामी थाहा नै छैन, पहिला चाहिँ हामी माथि जान्छौँ।
थाहै छैन।
हेर न कस्तो सेतो झिक्दिन्छ यार उज्यालो उसमा त लाइटमा त। अनि के अरे त्यही हो, अब हामीलाई त थाहा छैन। अब खोज्दै खोज्दै हिँड्नुपर्ने हुन्छ, कहाँसम्म हुन्छ के हुन्छ हेरौँ होइन।
यहाँ लाइटिङ साइटिङ सब छैन त्यही भएर।
त्यो गाइस अन्तिमसम्म कता अब
5 रुपियाँ भइदियो मैले दिएँ 5 रुपियाँ।
हामी चाहिँ आइसक्यो आरतीतिर चाहिँ तर्फतिर। अब हिँडिन्छ, हात गलिरहेछ। अनि के छ के हो
10 रुपियाँ दिइहाल्छ, 10 रुपियाँ दिइहाल्नु पर्छ यार। त्यो पछि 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 आइन्छ होला लाग्छ।
होइन, देऊ न देऊ दिदी।
दिदिसकेँ मैले, दिइसकेँ क्या 10 रुपियाँ।
ए म त दिदी भने जस्तो सुनिरहेँ। अब आरती कता लाग्छ, ऊ उहाँ चाहिँ आरती लाग्ला जस्तो लागिरहेछ। अब त्यहाँ गएर चाहिँ टक्क आरती हेरिन्छ, मजा आउँछ गाइस होइन। त्यही हो, अन्तिमसम्म हेरौँ है।
हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गाडी हिँड्नु। इन्डियन मोबाइल। मेरो स्कुल कलेजमा लग्यो भने म आफू जान्छु, म फ्यामिलीले जान्छु। ओके, लास्टै ठुलो सपना छ। यही हो गयो भने गएन त जिन्दगीभरि यस्तै भइहाल्छ।
होइन।